So welcome to our Darjeeling journey, जहाँ हिल्सले आफ्नै स्टोरी भन्छ and every turns feels like a movie. घुम मोनेस्ट्रीको पिस, बतासिया लुपको ब्युटी, टी गार्डनको फ्रेसनेस, तेन्जिङ रकको एडभेन्चर, मल रोडको भाइब र फाइनली टाइगर हिलको म्याजिकल सनराइज हुँदै हामीले त्यहाँ 3 दिन बिताउनेछौँ। So stay tuned with us, किनकि यो ट्रिप मात्र होइन, यो एउटा एक्सपिरियन्स हो, and this is day one.
So मेरो सानैदेखिको सपना चाहिँ आज पुरा हुँदैछ। मेरो सानैदेखिको सपना चाहिँ दार्जिलिङ जाने थियो, होइन? एन्ड आज चाहिँ विथ गड ग्रेस भन्नुपर्छ, म आफू एक्लै होइन, मेरो पुरै परिवारसँग चाहिँ दार्जिलिङ घुम्न जाँदैछु। हजुरहरूलाई थाहा नै छैन, म चाहिँ मेरो नेपाल टुरमा छु। सो आज हाम्रो फ्यामिलीमा चाहिँ हाम्रो बाबा, मम्मी, भाइ, दिदी, त्यसपछि मामा घरको हजुरआमा, हजुरबुवा, त्यसपछि हाम्रो जेठी आन्टी भन्नुपर्छ, हाम्रो भगवती आन्टी पनि जाँदै हुनुहुन्छ। सबै कुराहरू सबैसँग भेट्दै भिडियो अगाडि बढ्दैसम्म भेटिराखिन्छ, होइन? एन्ड हामी चाहिँ हिजो राति 8 बजे, होइन, 7 बजे निस्केको थियौँ काँकरभित्ताको लागि नारायणघाटबाट। एन्ड अहिले चाहिँ हामी काँकरभित्तामा छौँ, होइन? एन्ड काँकरभित्तामा हामी फ्रेस, हामी 8 बजीतिर आइपुगेका थियौँ रातभरि चढेर। So let's go and see you Darjeeling very soon. है, सबैले हेलो भनिदियो, सबैले हेलो, हेलो, हेलो। गुरुजी, हेलो। सो हामी चाहिँ इन्डिया बोर्डर कट्यौँ, होइन? अनि हामी यहाँ कटेर हामी इन्डियाको फर्स्ट खाना खाँदैछौँ, छोले भटुरे। हाम्रो खाजा यी काले यहाँ लिएर बसी हे, उता मम्मीले यहाँ, आन्टी यहाँ खाँदै हुनुहुन्छ, मेरो यहाँ छ। सो हामी यहाँ खाजासाजा खाएर, चिया सिया खाएर अनि हामी चाहिँ सिधै पाहाडको बाटो लाग्छौँ। अनि हामी जाँदैछौँ कहाँ अरे? Queen of hills, Darjeeling. खाना र चिया कस्तो छ?
खाना चाहिँ एकदमै मिठो रहेछ, बेस्ट।
खाना के अरे?
10 out of 10.
अनि चिया?
चिया चाहिँ 5, धेरै त्यति ठिक ठिकै छ, चिया त्यति राम्रो।
बाबालाई?
10मा 10।
हामीले त खाएनौँ, पुरी तरकारी चाहिँ 10मा 10नै हो।
आन्टीलाई?
अब चिया चाहिँ खान मन लागेन।
मोटेलाई?
10/10, बहुत ही बढ़िया है इधर का चाय और ये
ओए, ओए, भेले पारेर नदेखाए।
बहुत ही बढ़िया है।
अनि मम्मीलाई?
बहुत अच्छा है।
रातभरिको थकाइले चाहिँ सबलाई निन्द्रा लागिरहेको थियो, तर एक्साइटमेन्टको चाहिँ कुनै पनि कमी थिएन, होइन? हामी सबै मजाले खाँदै, पेटभरि हाँस्दै, रमाइलो गर्दै हिँड्दै थियौँ। सो बाटोमा चाहिँ हामीले बाँदरहरू पनि भेट्यौँ। अनि त्यसपछि हामीसँग अलिअलि बिस्कुट्सहरू थियो, सो चाहिँ हामीले बाँदरहरूलाई बाँडेर हाम्रो यात्रा फेरि सुरु गऱ्यौँ। अनि 3-4 घन्टासम्म त्यो हिल्ली कर्भी बाटोमा ड्राइभ गरेपछि हामी बिस्तारै दार्जिलिङ नजिक पुग्न लाग्यौँ।
सो हामी चाहिँ दार्जिलिङको 10 किलोमिटर यतै छौँ। अनि हामी चाहिँ एउटा स्टप मोनास्ट्री रोकेको छौँ। यो मोनास्ट्री चाहिँ दार्जिलिङको सबभन्दा पुरानो मोनास्ट्री हो अरे, 150 वर्ष पुरानो, के ए 150 साल पुरानो, 150 इयर्स पुरानो। अनि त्यसपछि यसको नाम चाहिँ के भन्थ्यो अरे? घुम मोनास्ट्री। अनि जिन्दगीमा फर्स्ट टाइम लालीगुराँस पनि देखियो यहीँ आएर। अनि टक्कै यहाँ मङ्कहरू पढिरहेको, होइन, यहाँ खेलिरहेको, दामी छ दृश्य चाहिँ, ओभरअल दामी छ प्लेस। सो हामी चाहिँ घुम मोनास्ट्रीबाट 6 किलोमिटर टाढा एउटा जू आएको छौँ। दार्जिलिङको वान एन्ड अन्ली जू अरे। यहाँ चाहिँ हामीले अहिलेसम्म चाहिँ के देख्यौँ, भालु, कालो भालु देखिसक्यौँ। अनि अरू अरू यहाँ चाहिँ धेरै हिँड्न पर्ने जस्तो रहेछ। इफ हजुर हल्का बुढो हुनुहुन्छ, के हुनुहुन्छ भने चाहिँ हिँड्न पर्छ अलिअलि, होइन? अनि अहिलेको मोनास्ट्री चाहिँ फ्री थियो भने यहाँ चाहिँ कति रुपियाँ लिएको थियो टिकट? टिकट मैले अहिले बाबासँग कन्फर्म गरेर भन्छु। 110 हो क्या टिकट, होइन, आइसी। सो त्यसको लागि नि प्रिपेयर्ड। अनि हिँड्नुपर्छ एन्ड पुरै ठाडै छ क्या, पुरै यस्तो ढलान छ पुरै। मोटो मान्छे पातलो हुन्छ हिँड्दा हिँड्दै होइन। एन्ड let's see अब के देखिन्छ। सो जूमा चाहिँ हामी त्यति नै देख्यौँ अनि जूबाट फर्क्यौँ। जूको रिभ्यू दिनुपर्दा चाहिँ not too bad, not too good होइन। हेर्नुपर्ने धेरै कुराहरू हामीले उतै उतै पनि देखिरहेको हुन्छौँ, not that special. अनि हिँड्नुपर्ने चाहिँ धेरै क्या लास्टै। इभन हाम्रो भाइ, हाम्रो बाबा धेरै हिँड्न सक्नु भएन, बरु हेर्दिनँ भनेर यतै बस्नु भएन। म, मम्मी, दिदीहरू मात्रै हिँडेको थियौँ। सो हिँड्न पर्छ अलि, and not that very special. अनि अहिले चाहिँ हामी लगभग पनि दार्जिलिङको सबभन्दा फेमस ठाउँ भन्न सकिन्छ यो ठाउँलाई। यो ठाउँलाई भन्छ बतासिया लुप। यो चाहिँ आर्मीको लागि डेडिकेटेड बनाएर शालिग एन्ड आर्मीको नामहरू के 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 छ होइन। एन्ड यही हो। यहाँबाट चाहिँ रेल चढ्न मिल्छ हजुरले, स्टिम पनि चढ्न मिल्छ हजुरले, नर्मल रेल पनि चढ्नु मिल्छ। यहाँ जस्ट सानो लुपमा, लुप भनेको गोलो सर्कल जस्तो लगाइदिँदो रहेछ दार्जिलिङको टोय ट्रेनले। सो एकदम एक्सपेन्सिभ कुरा चाहिँ कति सय हजार हजार आइसी, त्यसको लागि कोइलावाला चल्नेलाई, अर्कोवालालाई चाहिँ 1500 रहेछ। सो एकदम एक्सपेन्सिभ। हामी चाहिँ खासै हामी ट्रेन चढिरहेको मान्छे होइन पहिला पनि। सो खासै हामीले फोर्स गरेनौँ टोय ट्रेन चढ्नलाई। यहाँ हेर्दा हेर्दै अगाइसक्यौँ। यति सिम्पल, यति त्यो के not that वावाला टाइपको होइन। एन्ड यही ठाउँ आज हाम्रो यही नै होला, किनभने अहिले चाहिँ दार्जिलिङमा कति बज्यो, यस्तो 4-5 बज्न थाल्यो। सो आज हामी यता यतै गएर हामी होटल जान्छौँ। हिजो रातभरि सुतेको छैन होइन, सबैजना रेस्ट चाहिएको छ, खाना पनि खाएको छैन। So see you, see you, see you. And हजुरलाई म देखाउँछु अब बतासिया लुप। सो ट्रेन हिँड्ने चाहिँ यही पट्रीबाट होइन। एन्ड वान लुप भनेको चाहिँ जस्ट यो गोलो सर्कुलर स्ट्रक्चरमा छ यो गार्डन, त्यही सर्कल मात्रै हान्ने हो। एन्ड खास जस्ट विदेशीहरूलाई टार्गेट गरेर बनाएको रहेछ। मैले भनिहालेँ एकदम एक्सपेन्सिभ होइन। एन्ड यहाँनिर चाहिँ हजुरले त्यो मगर ड्रेस, यहाँको दार्जिलिङको ड्रेसहरू पनि लाएर खिच्न मिल्दो रहेछ। त्यसको लागि चाहिँ 50 आइसी 50 लाग्ने होइन। अनि यो भित्र आउन पनि, यो बतासिया लुपभित्र आउन पनि $50, खालि डलर भन्दा आइसी 50 रुपियाँ लाग्दो रहेछ। एन्ड हामी चाहिँ आज लक्की इनफ भएनौँ, किनभने चाहिँ यहाँबाट चाहिँ यो डाँडा, यो सेतो सेतो देखेको छ नि, यो डाँडा पारी चाहिँ माउन्ट कञ्चनजङ्घा देखिन्छ अरे हाम्रो सान होइन, हाम्रो नेपालको। सो त्यो चाहिँ हामीले देख्न पाएनौँ। एन्ड अहिले जाडोको बेला भएर हल्का लास्ट ठिराएको छ, हात त पुरै ठिराएको छ होइन, एकदम जाडो, एकदम चिसो हावा चलिरहेको छ होइन। एन्ड पुरै त्यो के फग फग भएर पुरै माउन्टेन ढाकेको छ। एन्ड होप हामी चाहिँ टाइगर हिल जान्छौँ, भोलि बिहान जान्छौँ कि पर्सि बिहान जान्छौँ, त्यही अनुसारले हजुरलाई अपडेट गरिदिन्छु। त्यति बेला चाहिँ हामी सायद I hope त्यति बेला यो के अरे वेदर क्लियर भयो भने चाहिँ हामीले देख्न पाउँछौँ होला माउन्टेन्स, नत्र चाहिँ त्यस्तै हो, सम्झिने पानी छम्किने होइन। And overall good place. And Batasia Loop भनेको चाहिँ मैले भनिहालेँ, हजुरले चाहिँ दार्जिलिङ आएर यहाँको चिया र बतासिया लुप आउनु भएन भने चाहिँ केही नै आउनु भएन भन्ने सुन्थेँ मैले, बट यो पनि खासै त्यस्तो ठिकठिकै छ फन गर्नको लागि। इफ हजुर ट्रेन चढ्नुभयो भने चाहिँ रमाइलो लाग्छ होला। इफ हजुरले चाहिँ जिन्दगीमा कहिले पनि रेल चढ्नु भएन भने चाहिँ प्लिज ट्राई होइन। हामीले चाहिँ चढिसकेको थियो, सो हामीले चाहिँ खासै ध्यान दिएनौँ त्यसमा। एन्ड यही नै छ हल्का इन्फर्मेसन कुराहरू। And see you, see you, see you, bye bye भन्दै मोटे।
बाई।
सानो भाइले केही कुरा भन्ने अरे। ल, कस्तो लाग्यो तिमीलाई जू?
जू?
अहिलेको जू।
जू चाहिँ ठिक ठिकै थियो।
मैले सोचेको थिएँ हात्ती, गैँडा, भालु हेर्न पाइन्छ, तर त्यो त्यस्तो भएन। सिर्फ हामीले पाठेबाघ अनि भालु अनि त्यो
टाइगर।
चराचुरुङ्गी अनि बेङ्गल टाइगर, रेड पान्डाहरू देखियो। अनि अहिले चाहिँ हामी बतासिया लुपमा आएका छौँ।
त्यही
यहाँ बतासिया लुप चाहिँ एकदमै मलाई एकदमै मन छोएको छ मेरो।
कस्तो लाग्यो बतासिया लुप तिमीलाई?
चिसो चिसो हावा,
कस्तो चिसो हावा चल्यो यार, कस्तो चिसो, मुटु नै चिसो बनाउने।
चिसो हावा चलेको छ। अनि यहाँ एउटा इन्डिया देशको महान आर्मीको यहाँ एउटा एक शालिग बनाइएको छ।
यो बन्छ क्या प्योर भ्लगर चाहिँ यो बन्छ जस्तो छ।
बन्यो।
सही हो। अनि हाम्रो यहाँ सबै छुट्टेर चाहिँ यहाँ यता फोटो भिडियो टिकटक चलिरहेको छ, हाम्रो बाबाको लाइभ चलिरहेको छ उतापट्टि होइन। एन्ड रमाइलो छ जे होस्।
In the depths of silence, where echoes remain, you were the sunrise, and I was the rain. A collision of souls, opposing in flight. I was the darkness, you yearned for the light. Now
so हामी चाहिँ होटेल चेक इन गरेर भर्खरै खानासाना खाएर लास्ट जाडो छ यार। यहाँ चाहिँ अहिले चाहिँ दार्जिलिङमा 9 कि 10 छ वेदर। यस्तो पानी त चिसो आयो होइन, कसरी हो टर्न टोइलेट आएको छैन, नत्र त पागल हुन्छ मान्छे, त्यस्तो जाडो छ। अनि आजको दिन यहीँ समाप्त हुन्छ। एन्ड आजको भिडियो पनि यहीँ एन्ड गर्छु मैले। भोलि बिहान हामी नयाँ ठाउँमा जान्छौँ, नयाँ भिडियो सुरु हुन्छ। So stay tuned for that and see you tomorrow.
me alive.
And this is Darjeeling at night.
You were hello, and I was goodbye.